साथीहरू नमस्ते। आज हामी दिगो विकास भनेको के हो र दिगो विकासका सिद्धान्तको बारेमा छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम दिगो विकास भनेको के हो? विकास भन्ने बित्तिकै एउटा पोजिटिभ चेन्जलाई जनाउँछ। चिया पसल खोलिनु पनि एउटा विकास नै हो। त्यस्तै पोजिटिभ चेन्ज, ठुल्ठुला पोजिटिभ चेन्जहरू हुनसक्छ। रोड निर्माण हुने, केबुल कार बन्ने देखि लिएर विभिन्न आर्थिक सामाजिक विकासहरू हुनसक्छ। तर दिगो विकास भनेको चाहिँ के हो त? वातावरण सन्तुलन कायम गर्दै वर्तमान पुस्ताको आवश्यकता पुरा गर्ने र भविष्यको पुस्ताले पनि लाभ लिन सक्ने विकास भनेको चाहिँ दिगो विकास हो। दिगो विकासको उदाहरण भन्दाखेरि पहिरो जाने ठाउँमा पुल निर्माण गर्दाखेरि पहिरोको रोकथामको उपाय अपनाएर मात्र पुल निर्माण गरिनुपर्छ, नत्र भए त्यहाँ चाहिँ जोखिम हुन सक्छ। दिगो विकासको सिद्धान्तमा जाँदाखेरि पारिस्थितिक पद्धति र जैविक विविधताको संरक्षणको सिद्धान्त। विकास निर्माण कार्य गर्दाखेरि प्राकृतिक स्रोत, पारिस्थितिक पद्धति र जैविक विविधता सन्तुलन कायम गरेर मात्र विकास गरिनुपर्छ भन्ने चाहिँ यो सिद्धान्तले भन्छ। त्यस्तै गरी वैकल्पिक ऊर्जाको खोजी, नवीकरणीय ऊर्जाको प्रयोगमा पनि यसले चाहिँ इन्करेज गरिरहेको हुन्छ। अर्को भनेको जनसङ्ख्या नियन्त्रण र मानव स्रोत व्यवस्थापन सिद्धान्त। वातावरण सन्तुलन, आर्थिक र सामाजिक विकासको लागि मानव स्रोत र साधनको उचित प्रयोग गर्दै प्राकृतिक स्रोतको उचित प्रयोग हुनका लागि पनि जनसङ्ख्या नियन्त्रण गर्नुपर्ने सिद्धान्त भनेको चाहिँ मानव स्रोत व्यवस्थापन र जनसङ्ख्या नियन्त्रणको सिद्धान्त हो। त्यस्तै गरी तेस्रो सिद्धान्त भनेको संस्कृतिको संरक्षण र जनसहभागिताको सिद्धान्त। सबै संस्कृति उत्तिकै महत्त्वपूर्ण छ, सबै संस्कृतिमा उति नै सम्मान गरिनुपर्छ भन्ने सिद्धान्त यो सिद्धान्तले भन्छ। सबै संस्कृति, तेरो चाहिँ यो संस्कृति नराम्रो भन्दा पनि सबै संस्कृतिको सम्मान गरिनुपर्छ र जनसहभागिता, रोड निर्माण, कुलो निर्माण, खानेपानी निर्माणमा चाहिँ जनताको सहभागिता हुनुपर्यो। जनसहभागिताले मात्र दिगो विकासमा टेवा पुर्याउन सक्छ। दिगो विकासका सिद्धान्तहरू यिनै हुन्।